गोर्खाहरूको संस्कृति र लोक व्यावसायीक परम्परा छुट्टै कथा बोकेको कालेबुङको गोर्खे हाट 2023 साल मई महिनामा कालेबुङको हाट बजारबाट सुरु भएको गोर्खे हाट आज पहाड तराईभरि फैलिएको छ। गोर्खा जातिको खानपिन, वेशभूषा लगायत फूलको व्यापारले भरिएको यो कालेबुङको हाट आज धेरै चर्चामा छ। गाउँका किसानहरूले आफ्नो जमिनमा उब्जनी गरेको उत्पादन आज सोझो गोर्खे हाटमा बिक्री गर्न पाउँदा किसानहरू धेरै खुसी देखा परेका छन्। कालेबुङमा सुरु गरेको गोर्खा हाटमा विशेष गरी गोर्खा जातिको खानपिन, पुष्प यानिकी फूलको व्यापार, गोर्खा हात हतियार धेरै प्रसिद्ध छ। धेरै वर्षदेखि फूलको व्यापार गर्दै आएका नयन प्रधान भन्छन्, यो गोर्खा हाट गोर्खा जातिको गरिमा बोकेको छ। आज हाम्रो जातिमा बेरोजगार युवाहरू धेरै छन्। यदि फूलको व्यापार मात्र गरे धेरै युवा बेरोजगार हुने थिएन। कालेबुङमा विदेशमा पाइने फूल कालेबुङमा सोझो पाउन सकिन्छ भने कालेबुङबाट सोझै भारतभरि र विदेशमा समेत फूल पठाउन सकिन्छ। यो गोर्खा हाटले मानिसहरूलाई गरी खाने अवसर दिएको छ। पहिलो दिनदेखि पसल थाप्ने मनोज राई भन्छ, आफूले धेरै समय पत्रकारिता गरे तापनि आफूलाई घर चलाउन गाह्रो परेको थियो। तर आज गोर्खा हाटमा आफूले व्यापार गर्न थालेपछि हप्तामा एक दिनको व्यापारले हप्ताभरि परिवार चलाउन सहज बनेको छ। आज कालेबुङको गोर्खा हाट दिनदिनै मानिसहरूको मनमा बसेको कालेबुङ बासिन्दाहरू भन्छ, गोर्खा हाटमा आज धेरै मानिसहरू आउने गर्दछ, किनकि यो हाटले गोर्खा जातिको मन जितेको छ। कालेबुङबाट सुरु गरेको गोर्खा हाट आज पहाड तराईसम्म फैलिएको छ। कालेबुङबाट हाम्रो खबरको निम्ति राजु भण्डारीको रिपोर्ट।
बिहिबारे हाटले यहाँ हामीले हेर्दाखेरि गोर्खाको खानपानदेखि लिएर गोर्खाले खाने चिजबिजदेखि लिएर गोर्खे ड्रेसहरूदेखि लिएर फुलको पनि व्यापार भइरहेछ। र तपाईँ पनि एउटा राम्रो फ्लोरिकल्चरमा उहिलेदेखि नै नाम चलेको व्यक्ति हुनाले यहाँ कस्ता कस्ता प्लान्टहरू पाइन्छ?
अन्त विशेष गरेर यो गोर्खे हाट, बिहिबारे गोर्खे हाट जुन चाहिँ छ, यो अब मोटामोटी हामीले गरेको अब 3 वर्षको लगमा चल्दैछ। एकदमै राम्रोसँग आउँछ है। अन्त देश विदेशबाट पनि आउँछ र अब सबै कुरोकोमै एउटा एट्र्याक्सन छ है। यहाँ जस्तो खानेको आफ्नै छ, ह्यान्डिक्राफ्ट्सको आफ्नै छ, तर सबैभन्दा विशेष महत्त्व पनि एउटा बोकेको चाहिँ फुल हो। फुल चाहिँ किन भन्दाखेरि चाहिँ पहिला चाहिँ बाहिरबाट आउँदाखेरि नर्सरीहरू जानु पर्थ्यो, सबै ठाउँ जानु पर्थ्यो। अब यस्तो यस्तो खालके एक्जोटिक जुन चाहिँ भनिन्छ रेयर प्लान्ट्सहरू चाहिँ अहिले तपाईँले हेर्नुभयो भने अमेरिकामा निक्लेको, थाइल्यान्डमा निक्लेको, इन्डोनेसियामा निक्लेको प्लान्टहरू जहाँ अहिले इन्टरनेसनल लेभलमा जुन चाहिँ चलिरहेको प्लान्ट पनि तपाईँले आजको बिहिबारे गोर्खे हाटमा चाहिँ यहाँ धेरै तपाईँले त्यो प्रकारको प्लान्ट पनि हेर्नु सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ, त्यहाँभन्दा कम्ती दाममा पनि पाउँछ। र विशेष गरेर हाम्रो पहिचान जुन चाहिँ कालिम्पोङ जुन चाहिँ छ, कालिम्पोङ चाहिँ अब जस्तो टुरिज्मको एउटा कुरा गर्छ, तर एउटा चाहिँ जस्तो दार्जिलिङ खरसाङहरू त टी गार्डनले भरिएको छ, यहाँ त हाम्रो पहिला उहिलेदेखि एउटा फ्लोरिकल्चर जुन चाहिँ फुलको र यसको धेरैवटा स्कोपहरू पनि छ। टुरिज्मको लागि पनि हामीले बुस्ट गर्नु हो भने चाहिँ फ्लोरिकल्चरलाई जुन चाहिँ फुल खेतीलाई हामीले एउटा अलिकति अगाडि बढाउनु सक्यो भने चाहिँ यो चाहिँ एउटा प्लेटफर्म भएको छ जुन चाहिँ हाम्रो।
दाजु, पहाडमा अहिले हेर्नु भने बेकारी समस्या धेरै बढेको छ कि, र एउटा कालेबुङ भनेको एउटा फुलको खेतीको लागि पहिलेदेखि नै नाम चलेको होइन, र फुलको खेतीले अहिलेको बेकारी युवाहरूलाई कतिको स्रोत दिन्छ?
अब जस्तो हामीले कफा है, Kalimpong Floriculture and Horticulture Association, त्यसको प्रेसिडेन्ट सेक्रेटरी हाम्रो यहाँ ट्रेजरर हाम्रो फानुसीहरू हुनुहुन्छ, विकास भाइहरू हुनुहुन्छ। हामीले यो खोलेको पनि लगभग 2 वर्ष भयो र यसमा हामी जतिजना पनि यहाँ हेर्नुहोस्, अब जतिजना पनि हाम्रो अहिले बेकारी भन्ने हो भने यहीँ अगाडि हेर्नुहोस्, विविका बहिनी, रेमोन्ड भाइ, अजित भाइ, उनीहरू अहिले गरी खाँदैछ त फुल खेती गरेर। उनीहरूले बाहिर काम गर्नु, यिनीहरू सबै मास्टर्सहरू छ, कति पढेकोहरू हो। र अब यसले चाहिँ एउटा के गर्छ भने कालिम्पोङको अल्टरनेटिभ जुन चाहिँ अलिअलि भएको जमिनहरू भएको छ, अल्टरनेटिभ लाइभलीहुड जुन चाहिँ छ र अलिकति आयको स्रोत गर्ने चाहिँ मैले देख्नुमा चाहिँ फुल खेतीमा चाहिँ एकदमै ठुलो स्कोप छ कालिम्पोङमा।
दाजु, कालिम्पोङबाट अन्तर्राष्ट्रिय स्तरमा पनि फुल पठाइन्छ होइन, प्लान्टहरू, फुलहरू है। अनि यो कालिम्पोङबाट पठाइने विभिन्न जग्गाहरूमा चाहिँ भारतको कुन कुन जग्गामा पठाइन्छ होला?
भारतको त प्यान इन्डिया, सबै इन्डिया, इन्टरनेसनल पनि जान्छ। अब जस्तो यहाँको प्लान्टहरू दुबईहरू पनि जाँदैछ, दुबई, अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया हो, जर्मनी, विशेष गरेर जर्मनी, कालिम्पोङबाट विशेष गरेर जर्मनी जान्छ, जापान जान्छ। हो।
दाजु, एउटा कुरा सुन्नमा आएको थियो कि फुलको खेती त गर्नु तर हामीसँग मार्केट छैन भनेर धेरै युवाहरूले पनि कुरा गरिरहेको छ।
त्यो चाहिँ जसले कुरा गर्छ उसको हो। मार्केट आओस्, यहाँ आओस्, प्लेटफर्म जाओस्, फुलको डिमान्ड यति बिघ्न छ तपाईँको, यहाँ कालिम्पोङले अहिले सप्लाई दिनु सकेको छैन। म चाहिँ अब 30-40 वर्ष भयो फुल खेती गरेको, बाहिरको मान्छे यहाँ आउनु छोड्यो, किनभने भनेको जस्तो बल्कमा प्लान्टै पाउँदैन।
यानि कि यहाँकै मान्छेहरूले नगरेर,
यहाँको मान्छेले नगरेर अल्छी गरेर त्यो मुखको भारै मात्रै हो, जसले कमेन्ट गर्छ उसले गर्छ, उसले हातले गर्छ, उसको मार्केट यहाँ अरूलाई सोधे पनि हुन्छ। Market is hot hot cake. Plant चाहिँ अलिकति राम्रो एक्जोटिक प्लान्ट, अलिकति राम्रो प्लान्ट बेच्यो भने इट्स अब अङ्ग्रेजीमा it's sell like a hot cake.
अहिले कुन प्लान्टको चाहिँ धेरै मार्केट छ?
अहिले चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय स्थलमा चाहिँ सबभन्दा एक नम्बरमा तपाईँको अहिले मोन्स्टेरा, भेरिगेटेड मोन्स्टेरा थुप्रो, अब जस्तो घोस्टहरू, अब प्लान्टको दाम तपाईँले सुन्नुहुन्छ कि मैले जानेको लास्ट इयर तपाईँको अक्सनमा एउटा हाइब्रिडाइज गरेर त्यो काम हामीले गर्नु सक्छौँ। हाइब्रिडाइज गरेर लास्ट इयरको एउटा मार्केटमा भने कुनेलेन्सिस र एन्टलोकी भन्ने एन्थोनियमको हाइब्रिड निकालेको, त्यसको 96 लाखमा अक्सनमा बिक्री भयो। यो भर्खरकै कुरा हो। तपाईँको यहाँ अहिले तपाईँको प्यापिपिलेनमको जुन चाहिँ हाइब्रिड भर्सन र तपाईँको न्यारो लिफ भन्छ, त्यसको अहिले तपाईँलाई म देखाइदिन्छु भन्यो भने त्यसको $15,000 भनेपछि मोटामोटी 16 लाखमा बिक्री भयो हो।
कालिम्पोङको बिहिबारे हाटले एउटा गोर्खाहरूको छुट्टै परिचय बोकेको छ र पहाडी भेगमा हेर्नु भने यसको सुरुवात कालेबुङबाट भएको थियो र बिस्तारै बिस्तारै पुरा पहाडमा फैलिएको छ होइन।
हजुर। हजुर।
कस्तो हुँदैछ अहिले यो व्यापार?
विशेष गरी व्यापारकै हिसाबले भन्नु हो भनेदेखि मोटामोटी अहिलेसम्मको हेर्दाखेरि एउटा परिवार म हप्तामा एक दिनको हाटले एउटा परिवार धान्नु सकिँदो रहेछ, त्योसम्म छ। अनि भिडभाडको हिसाबले भिडभाड चाहिँ देखिँदैन, तर व्यापार राम्रै छ। हामीलाई भिड चाहिएको होइन, हाम्रो व्यापार चाहिँ हुनु पर्यो भन्ने चाहिएको।
छुट्टै एउटा परिचय भएछ नि यसले।
परिचय चाहिँ बोकेकै छ, किनभने अब सुरुमा कसरी परिचय चाहिँ बोक्नु चाहिँ बोक्यो भने सुरुमा हाम्रै बाजे पुर्खाहरू थिए नि त यो हाटमा, तर त्यस्ता अब समयले पनि होला उहाँहरूले अब हाटै पनि कन्टिन्यू गर्नु सक्नु भएन होला के कारणवश, र यसरी अब सागसब्जी लाउने चलन पनि थिएन, सिकार गरेर अब भान्सा टार्ने थियो नि त त्यति बेला हाम्रो बाजे पुर्खाहरू। अनि यो सागसब्जीले नै भान्सा टर्छ भन्ने खालको पनि थिएन होला, त्यसले गर्दा उहाँहरूको डिस्कन्टिन्यू भयो, रेगुलर नहुँदाखेरि उहाँहरू पलायन हुनुभयो। अनि हाम्रै ठाउँमा हाम्रै हाट चाहिँ हराएर गयो। त्यसले गर्दा आज हाम्रै ठाउँमा हाम्रो हाट सुरु भएको चाहिँ कालेबुङमा फर्स्ट पहिलो र 2 वर्षमा पुग्यो। त्यसले गर्दाखेरि नै होला यो हाट अलिकति प्रचलित पनि भयो, अलिक गरिमामय पनि भयो।
समयमा तपाईँ एउटा कालेबुङको असल पत्रकार हुन्थ्यो, फेरि अचानक यो व्यापारमा आउनुभयो, कतिको अन्तर देख्नुहुन्छ?
अन्तर चाहिँ अब धेरै अन्तर छ है। अब धेरै लामो पत्रकारिता पनि गरियो, अहिले पनि रिसेन्ट पनि गरिरहेको छु। तर पत्रकारिता गरेर मात्रै पनि अहिलेको यो समयमा घर चलाउनु चाहिँ मुस्किल पर्दो रहेछ नि त। त्यो मैले बुझेँ। म आफ्नै यहीँ घर छ, रासिनकै चामल खाएर रिपोर्टिङ गर्दाखेरि पनि महिनामा एकचोटि आफू बिमार भइयो भने डक्टर जाँच्नु पनि सोच्नु पर्दो रहेछ। अनि सिधा हिसाबले पत्रकारिता गरियो भने चाहिँ घर चलाउनु त मुस्किल पर्दो रहेछ, त्यस्तो सोच भयो। अनि त्यो सोच हुँदा हुँदा र पनि म त त्यसै पनि अब सुरुमा त फोटोग्राफी गरेको, भिडियोग्राफी गरेको मान्छे, त्यसपछि म पत्रकारितामा पसेँ। तर त्यो फोटोग्राफी भिडियोग्राफी गर्दा गर्दा पनि मुस्किलै पर्दो रहेछ नि त। त्यसले गर्दा जब हाट सुरु भइसकेपछि आफै पनि एउटा बस्तीको मान्छे, सागसब्जी रोप्ने उमार्ने भएकोले गर्दा यहाँ पनि जग्गा पाइयो र त्यसलाई अहिले आनन्द भन्, अब आनन्द त आनन्द, अब मान्छेलाई जति गरे पनि आनन्द त हुँदैन, पुगिसरी त कहिले पनि हुँदैन, तर एउटा घर चलाउन सुविधा चाहिँ छ।
आनन्द हुनुहुन्छ सायद। बिहिबारे हाट सुरु भएको कालिम्पोङमा मोटामोटी 2 वर्ष पुग्यो र यसको थालनी पनि गोर्खे बिहिबारे हाट भनेर कालिम्पोङले नै शङ्खघोष गर्यो। र अहिले बिहिबारे हाटको बजार कस्तो छ?
बजार एकदमै राम्रो छ। पहिला पहिला चाहिँ इमोसनली मान्छेहरूलाई ग्यादरिङ भएको थियो। बिजनेस भन्ने कुरा चाहिँ इमोसनलमा, भावनामा गरिँदैन, तर आफ्नो रिसोर्सेस, आफ्नो स्थानीय कुराहरूलाई लगेर हामीले जुन टार्गेटमा हामीले बेचबिखन गर्ने कोसिस गरेको थियौँ, त्यो अहिले बरकरार छ। जस्तो अब कालिम्पोङमा हाटमा फुलको व्यापार चल्छ। हाम्रो फुल व्यवसायीहरूले हाटमा एक दिन यसो एक्जिबिसन जस्तो हुन्छ र घरमा अरू दिनमा घरमा राम्रो व्यापार भइरहेको छ। त्यस्तै प्रकारले सागसब्जीहरू त लोकली गर्ने कुरा हो, त्यो सागसब्जी बिक्री भइरहेको छ। त्यो बाहेक कतिजना आर्टिसनहरू छ, उनीहरूको पनि यहाँ मात्रै नभएर अनलाइनमा, यहाँ हेरेर अनलाइनमा बिक्री भइरहेको छ। र मान्छे यहाँनिर कम्ती भयो भनेर सबैले भन्छ, तर त्यो चाहिँ एउटा मिथ्या हो। जुन परिकल्पनामा यो बिहिबारे हाट थालियो त्यो चाहिँ सक्सेसफुल भएको छ, किनभने आफ्नो आफ्नो प्रकारले काम गरेर।
यहाँ यो सागसब्जी लगायत सँगसँगै गोर्खे खानपान पनि धेरै नै यहाँ मास्टरपट्टि देखिएको छ। कतिको यसले एउटा चिनारी फर्काएर ल्याएको?
एकदमै, किनभने यहाँनिर झन्डै झन्डै 25-30 जनाले बिहिबारै पछि रोटी पोल्छन्, यो सेलरोटी। अनि एभरेजमा 10 केजीदेखि 15 केजीको सबैले बिक्री गरिरहेको छ। अब कालिम्पोङमा के भयो भने कसैले पनि आजकल घर घरमा पोल्दैन, किनभने झमेला छ। तर यो प्रोफेसनली गरेकोले हुँदाखेरि मानिसहरूले के गर्छ भने बिहिबारमा आइकन घरमा लाने कुरा, खाजा लाने, कोही बेला त कुनै फङ्सनमा पनि हाम्रो बिहिबारे हाटकाहरूलाई बोलाइकन पोलाउँछन् वा सप्लाई गरिमाग्छन्। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ उद्देश्य थियो त्यो चाहिँ पुरा हुँदैछ।